हाम्रो देशमा विभिन्न खालको चाडपर्वहरू छन्। आउनुहोस् आज चाडपर्वको बारेमा हल्का कुराकानी गरौँ। चाडपर्व भन्नाले कुनै समाज, समुदाय वा राष्ट्रले नियत समयमा परम्परागत रूपमा धार्मिक, सांस्कृतिक वा सामाजिक कारणले मनाउने उत्सव हो। नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक भएकाले यहाँ विभिन्न धर्म र समुदायका दर्जनौँ चाडपर्वहरू वर्षभर मनाइन्छन्। यिनीहरूले सामाजिक सम्बन्ध, धार्मिक आस्था र सांस्कृतिक पहिचान बलियो बनाउँछन्। नेपालमा मनाइने चाडपर्वहरूलाई प्रमुख तीन भागमा वर्गीकरण गर्न सकिन्छ। धार्मिक चाडपर्वमा धर्मसँग सम्बन्धित पूजा आराधनामा आधारित चाडहरू, उदाहरण दसैँ, तिहार, तीज, रामनवमी, बुद्ध जयन्ती, ईद धार्मिक चाडपर्वहरू पर्छन् भने सांस्कृतिक चाडपर्वमा समाज वा जातिको संस्कार, परम्परा, नाचगान, वेशभूषा समेटिएका पर्वहरू जस्तै लोसार, साकेला, भूमिपूजा, गाई जात्रा, माघी सांस्कृतिक चाडपर्वहरू हुन् भने पारम्परिक चाडपर्वहरूमा पुराना चलन अनुसार पुस्तादेखि पुस्तौँसम्म चल्दै आएका पर्वहरू जस्तै माघे सङ्क्रान्ति, हरितालिका तीज, घोडे जात्रा यिनीहरू पारम्परिक चाडपर्वहरूमा पर्छन्। चाडपर्वका महत्त्व पनि हुन्छन्, तिनीहरूको बारेमा पनि हामी हेरौँ। महत्त्वमा सामाजिक पक्ष रहेको छ। परिवार र समाजमा मेलमिलाप र एकता बढाउँछ, सामूहिक सहकार्य र सद्भाव बढाउँछ, मान्छेहरूलाई भेटघाटको अवसर दिन्छ। अर्को धार्मिक पक्ष धर्मप्रति श्रद्धा र आस्था बलियो बनाउँछ, पूजापाठ, व्रत, कथा आदि मार्फत नैतिक शिक्षा दिन्छ। सांस्कृतिक पक्षमा भाषा, नाचगान, पोसाक, खानपान जस्ता तत्त्वलाई संरक्षण गर्छ, समुदाय विशेषको पहिचान कायम राख्छ। आर्थिक पक्षमा बजारमा किनमेल, व्यापार, रोजगारमा गतिविधि बढाउँछ, कृषि उत्पादन, हस्तकलाको मूल्य वृद्धि हुन्छ। यसमा महत्त्व मात्रै रहेनन्, समस्या र चुनौतीहरू पनि रहेकोले यसमा पनि थोरै कुराकानी गरौँ। केही पर्वहरूमा फजुल खर्च र दम्भ प्रदर्शन बढेको देखिन्छ। आधुनिक जीवनशैलीले परम्परागत अभ्यास हराउँदै गएको छ। आधुनिक जीवनशैलीले परम्परागत अभ्यास हराउँदै गएको छ भने धार्मिक सहिष्णुता नहुँदा सङ्घर्षको कारण पनि बन्न सक्छ। निष्कर्षमा चाडपर्वहरू केवल रमाइलो वा बिदा मनाउने मात्र होइनन्, यो हाम्रो संस्कृति, धर्म र पहिचानका जरा हुन्। आधुनिकीकरणको प्रवाहसँगै चाडपर्वहरूको सकारात्मक पक्षलाई संरक्षण गर्दै विकृति रोक्नु आवश्यक छ। हामीले सबैले चाडपर्वको सार्थकता र मूल मर्म बुझेर मनाउनु पर्छ। नमस्ते अनि पुनः स्वागत छ तपाईँहरू सबैजनालाई मिस्टर खिनम्यान युट्युब च्यानलमा। बागलुङ जिल्लाको ताराखोला गाउँपालिकाभरि नै यो असारे अथवा साउने संक्रान्ति भव्य र सभ्य तरिकाले मनाउने गर्दछन्। असारे अथवा साउने संक्रान्ति भनेको यो ठाउँमा दसैँ मनाएको जस्तै गरी विशेष तरिकाले मनाउने गर्दछन्। जस्तो नयाँ कपडा लगाउने, मिठो मसिनो खाने, चेलीबेटीहरू मान्नेदेखि लिएर अनि भेटघाट हुने सुनौलो अवसर पनि हो साउने संक्रान्ति अथवा असारे। असारको अन्तिम 2 दिन साँझ पख अथवा रातिको समयमा चोयाको पिङ बाँड्दछन् युवा युवतीहरू सबै मिलेर रमाइलो गर्दै र साउनको 1 गते बिहानै कन्या केटाले धुपालेसँगै रुखमा पिङ झुन्ड्याउँछन् र सबैजनाले वर्षको एकचोटि भुइँ छोड्नुपर्छ भनेर गाउँका सबैजना आएर पिङ खेली रमाइलो गर्दछन्। विशेष त आज म तपाईहरूलाई 2065 सालमा फर्काउन चाहन्छु, किनभने त्यति बेला एउटा मगर युवा समिति भन्ने सङ्गठन थियो। त्यो सङ्गठनले सांस्कृतिक कार्यक्रम गरेको थियो। त्यो सांस्कृतिक कार्यक्रमको सबै कुराहरू तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला।
उपस्थित हाम्रा अतिथिजनहरूलाई ब्याज वितरण गरिदिनको निम्ति हाम्रा मगर युवा कमिटीका सदस्य बहिनी प्रगति थापा र निता घरती पुलिस मगरज्यू, कृपया तपाईँहरू ब्याज वितरण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र हाम्रा स्वयंसेवी मित्रहरू, हाम्रा अतिथिजनहरू यस कार्यक्रम स्थलमा उपस्थित हुनुहुन्छ, त्यही पनि उहाँ आजको अतिथि ग्रहणको निम्ति मञ्चमा तानिसक्नु भएको छैन। उहाँलाई कुनै त्यस्तो समस्या, कुनै अप्ठ्याराहरू ल्याउन।
छुनलाई घिन लाग्यो। साँच्चीकै छिछि कति हिलो हैन, असार महिना झरीको समय, जमिनमा हुन्छ हिलो माटो, अनि भिजेपछि बन्छ हिलो, अनि हामीलाई छुन लाग्छ घिन, सबैलाई लाग्छ मन के गर्ने। तैपनि हाम्रो समयको एउटा मौका हो यो झरी, कहिले घाम, कहिले बादल, कहिले छाया, यस्तै यस्तै जिन्दगीहरू हामीहरूले जिउनु पर्छ। र हामीहरूसँग भौगोलिक कठिनाइले गर्दाखेरि हाम्रा दर्शक महानुभावहरूलाई कुनै त्यस्तो समस्या परेको छ होला यो हाम्रो कार्यक्रमलाई नियाल्नको निम्ति। जस तपाईँहरू आफ्नो स्थानमा दुःख कष्ट गरेर अन्त्यसम्म तपाईँहरूले यो कार्यक्रमलाई नियाल्नुहुनेछ र तपाईँहरूको सुझाव सल्लाह पक्कै पनि हामीहरूलाई सुनपाउनुहुनेछ भन्ने हामी पूर्ण विश्वासमा रहेको जानकारी पनि हामी गराउन चाहन्छौँ। र आदरणीय हाम्रा जनसमुदायहरू, यमाइसीले सधैँ नाच्छ मात्रै गाउँछ मात्रै भन्ने तपाईँहरूलाई लाग्न सक्छ, तर तपाईँहरूको निम्ति आज हामी अर्गल चिनारी नामक पुस्तक निकालेर तपाईँहरूकै अगाडि हामी विमोचन गर्ने कार्यक्रम पनि हामीहरूले राखेका छौँ। र त्यति मात्र होइन, हामीले समाजमा रहेका विकृति विसङ्गतिहरूमाथि हामीले सुधार गर्दै जाने हाम्रो पाइलाहरू पनि चालिराखेका छौँ। र यसमा विभिन्न सङ्गठनहरू हुनुहुन्छ, कुनै वन जङ्गलको हेरचाह गर्ने सङ्गठन हुनुहुन्छ, कुनै आफ्नो संस्कृति जगेर्ना गर्ने सङ्गठन हुनुहुन्छ, कुनै आफ्नो त्यो गाउँ विकासको निम्ति विकास गर्ने सङ्गठनहरू हुनुहुन्छ। उहाँहरूको पनि गल्तीहरू, उहाँहरू पनि कमजोरीहरू र हाम्रो गल्ती कमजोरीहरू हामी केलाएर राखेका छौँ। हाम्रा नोट डायरीमा छन् ती कार्यक्रमहरू पनि सायद आज समय भएसम्म हामीहरू तपाईँ दर्शक महानुभावहरू बीच हामी प्रस्फुटन गर्ने हामीहरूले सोच बनाएका छौँ। र हाम्रा अतिथिजनहरू पनि यहाँ पाल्नु भएको छ, उहाँहरूको भनाइ पनि हामीहरू राख्नेछौँ। र तपाईँहरूलाई हामी 3 वर्ष कार्यक्रम गर्दा कति 3 वर्ष कार्यकालमा हामी कति प्रगति गर्यौँ त, यसको बारेमा पनि तपाईँहरूलाई हामी छोटो रिपोर्ट हामीहरू तपाईँहरूमाझ हामी पस्काउने हामीहरूको जमर्को छ। र यति बेला के त भन्दाखेरि हामीलाई के अनुभव भएको छ भने पक्कै पनि मान्छे जन्मेपछि मरुन्जेलसम्म गरियो भने जे काम पनि हामीले गर्न सकिँदो रहेछ भन्ने हामीहरूले सानो अनुभूति भएको छ। हुन त मान्छे एकैचोटि दारी जुङ्गा कपाल लामा लामो भएर त जन्मिन्न, पक्कै पनि दाँत हुँदैन बच्चाको। शिशु अवस्थामा पक्कै पनि कलिलो उमेरमा जन्मेको हुन्छ, बिस्तारै बिस्तारै हुर्किँदै गएर पाएको हुन्छ, दारीका रेखीहरू बस्दै जान्छ, दारी फुल्छ, कपाल फुल्छ, अनि मान्छे बुढो हुन्छ, अनि उसको चाहिँ अन्त्य हुन्छ र आफ्नो अस्थि पञ्जाहरू जमिन मुनि तपाईँ हामी सबैले पक्कै पनि अठ्याउनै पर्ने हुन्छ, जमाउनै पर्ने हुन्छ। त्यही पनि हामीहरू उदाहरणको निम्ति हामी मगर युवा कमिटीलाई इक्जाम्पलको लागि हाम्रो अहिले हामी झारा गरियो, जहाँ कि 2 दिनसम्म हामी झारा गरेर हामी मञ्च निर्माण गरियो र हामीहरूले के अनुभव भएको छ भने हामी गाउँमा पक्कै पनि हामी एमआइसीलाई प्रयोग गरेर हाम्रा सम्पूर्ण हाम्रा बुद्धिजीवी, हाम्रा सोचमा राख्नुभएका हाम्रा अतिथिजनहरू सबैले सहयोग गर्नुभयो भने हामी अब लगत्तै हामी सरकारी भवनको तर्फ योजना हामी लम्काइराखेका छौँ। र यसको निम्ति हामी भाषा तथा संस्कृति संवर्धन समितिले पनि हामी माग राखेका छौँ र उहाँहरूले हामीहरूलाई जग्गा उपलब्ध गराउने उहाँहरूले निर्णय पनि गर्नुभएको छ। र उहाँहरूले हामीहरूलाई जग्गा उपलब्ध गराउन सक्नु भएन भने हामीहरूसँग त आँट छैन जग्गा किन्ने, तैपनि हामी सरकारी जग्गा हामीहरूले हेरिराखेका छौँ। हामी त्यो जग्गामा हामी सानो भवन बनाएर हामी एउटा अर्गल सङ्ग्रहालय निर्माण गर्ने हाम्रो योजना छ र त्यो योजनालाई पक्कै तपाईँहरूले साथ दिनुहुनेछ, जहाँ कि तपाईँहरूले हामीहरूलाई सहयोग गर्नुहुन्छ। सहयोग गरेर तपाईँले कहिले एमआइसीले पिकनिक खाएको तपाईँले थाहा पाउनु भएको छ र कहिले एमआइसीले कुनै कार्यक्रम गरेर रिल्याक्स गरेर हिँडेको तपाईँले देख्नु भएको छ? पक्कै पनि छैन। हामी 2 दिन झारा गरेर हामीहरू घरबाटै खाजा लिएर हामीहरूले झारा गर्यौँ, जहाँ कि हामीहरूले रिल्याक्स गरेका छैनौँ। हुन तपाईँले सहयोग गरिदिनुहुन्छ, हामीहरूलाई सहयोग गर्नुहुन्छ। वार्षिक हामीहरूले यो कार्यक्रम गरे बापत हामी 10,000 12,000 हामी आम्दानी गरेका छौँ, तर त्यो आम्दानी हाम्रै सङ्गठनको निम्ति मात्र होइन, हाम्रो सम्पूर्ण गाउँका निम्ति हामीहरूले प्रयोग गर्नुको निम्ति हामी सानो गुठी बनाएर राखेका छौँ र त्यो गुठीले हामी पक्कै पनि एक दिन हामी परिचालन गर्नेछौँ, जहाँ कि हाम्रा एमआइसीका युवाहरू मात्र यो सङ्गठनमा आबद्ध हुनुहुन्न, हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ। हामीलाई चाहिँ सुझाव सल्लाह दिने हाम्रा अतिथिजनहरू हुनुहुन्छ, जहाँ कि उहाँहरूले हामीहरूलाई यो गर बाबु, त्यो गर बाबु भनेर उहाँहरूले सल्लाह सुझाव दिनुहुन्छ अनि त्यही हामी त्यही अनुसार हामी हिँडिराखेका छौँ। र आदरणीय जनसमुदायहरू, अब हामी तपाईँहरूलाई अडियो नाच अडियो भनेको चक्कामा गाएर सानी बहिनी तपाईँहरूको अगाडि नाच्दैछिन् सरना घरती नाइसा मगर। सानी बहिनी सरना घरती नाइसा मगर, कृपया तपाईँका सम्पर्क मित्रसँग सम्पर्क राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूलाई म एउटा खुसी अनि तपाईँहरू माझमा पाउँछु।
पर्वको अवसरमा सञ्चालित आजका सांस्कृतिक कार्यक्रमका संयोजकज्यू, मञ्चमा आसीन प्रमुख अतिथि मगरात स्वायत्त गणतन्त्र प्रदेशका एकीकृत नेकपा माओवादीका प्रतिनिधिज्यू, गाविसका निवर्तमान पदाधिकारीज्यूहरू र यस असारे पर्वको पावन अवसरमा आयोजित मेलालाई शोभायमान पारिदिनको लागि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म आजको यो कार्यक्रमको आयोजना गर्ने युनिटलाई धन्यवाद दिँदै यहाँहरू सम्पूर्णलाई यो राखी सङ्क्रान्ति अथवा असारे पर्वको पावन अवसरमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछु। र मूलत आदरणीय दर्शक महानुभावज्यूहरू, अब संस्कृति भनेको कुनै पनि जातिको चिनारी दिने वस्तु तथा त्यस जातिको एउटा आत्मा पनि हो। त्यो आत्मासँग गाँसिएको हुन्छ। त्यसै कारणले एउटा आजको यस अवसरमा यो असारे पर्वको मेलालाई सफल पारिदिनको लागि हामी भावविभोर भएर यस साराको डाँडामा उपस्थित हुन सफल भएका छौँ। र अहिले संस्कृतिको विषयमा केही चर्चा गर्नुपर्दा अब समयकाल परिस्थितिसँगै सायद आफूलाई पनि निहाल्दै गयो भने हामी आफै नजानिदियो किसिमले रूपान्तरित।
आउनुहोस्, नाच्नुहोस्। यदि तपाईँहरू आफ्नै ठाउँमा भयो भने नाच्नुहोस्, कृपया नाच्नुहोस्।
ज्यूलाई उहाँले जसरी कार्यक्रम गर्नुभएको थियो, जसरी रिहर्सल गरिन् ढुक्क मनले र जसरी यहाँ प्रतिभा देखाएकी छिन्, त्यसरी नै उनले पढाइमा पनि उनको प्रगति हुँदै जाओस्। र उनले यो असारेमा मात्र होइन कि उनलाई हामी विभिन्न ठाउँहरूमा उनलाई चाहिँ एउटा उदाहरणीय एउटा कलाकारको रूपमा बनाउने हाम्रो योजना बनिसकेको छ। त्यही अनुरूप हामीले भनिसकेको छु, जहाँ कि हिजो हामीहरूले हिलोमा लगेर गइयो, त्यसमा पनि यस्तै ससम्मान साथ उनलाई चाहिँ हामी नाच प्रतियोगिता गराइयो। प्रथम भइन्, जहाँ कि अरूले भन्ला उसको त यस्तो गल्ती थियो त्यही पनि फर्स्ट भयो भन्ने चाहिँ कुराहरू आउँथ्यो। तर हामीहरू बाहिर माझमा चाहिँ हामीहरूले खबर गरियो के छ हाम्रो सानी बहिनीको नाच भनेर भनियो, जसमा सम्पूर्ण दर्शक महानुभावहरू तालीको गडगडासहित हाम्रो सानी बहिनीले प्रथम बनाउनुहोस् भनेर चाहिँ त्यति बेला हामी जज बसेका थियौँ। हामीहरूलाई चाहिँ सुझाव दिनुभयो, जुन अनुरूप हामी खुसी हुँदै हामीले त्यो खुसीका सीमाहरू टिला गाउँबाट दरमखोला पार गर्दै हामी फेरि थामीको काखमा अवस्थित रानीवनमा आएर दर्शक महानुभावहरूबीच म बिच्याउन चाहिँ बाध्य हुन्छु। त्यसैले हामीहरूको एउटा प्रतिभा प्रस्फुटन गर्ने क्रममा एउटा पसिना बगाइसकेपछि त्यो त सफल हुनु नै हामीहरूको चाहिँ भाग्य हो। जहाँ कि कुनै पनि काममा चाहिँ हामी पसिना बगाएपछि सम्भवतः असफल भन्ने हामी जो हाम्रो अर्गल चिनारी नामक बुक निर्माण गर्ने मित्र लिम्रोका र यस बुकलाई विमोचन गर्नका लागि लाग्नुभएको छ निवर्तमान गाविस अध्यक्ष प्रमुख अतिथिज्यू दिलबहादुर घरती नाइसा मगरज्यू। हाम्रा प्रमुख अतिथिज्यूबाट विमोचन भइसकेको छ र उहाँलाई म यो विमोचन गरेर उहाँलाई आफ्नो सिटमा बस्न नपाउँदै मैले एक दुई कुरा राखिदिनको निम्ति म प्रमुख अतिथिज्यूलाई म फेरि पुनः हार्दिक अनुरोध गर्दछु।
आजको यस सांस्कृतिक कार्यक्रम तथा हाम्रो असारे मेलाको अब सभानायकज्यू, मञ्चमा आसीन विभिन्न राजनीतिक पार्टी, बुद्धिजीवी, समाजसेवी, हाम्रा गाउँका सम्पूर्ण सांस्कृतिक टिम, शिक्षकज्यूहरू, अब साहु महाजनज्यूहरू र उपस्थित हाम्रा असारे मेलालाई राम्रो पार्नलाई उपस्थित हुनुभएका सम्पूर्ण आफ्नो गाविस, छिमेकी गाविस, अब सबै गाविसका उपस्थित अब दर्शकहरूलाई मैले अब यस 2067 साल साउने सङ्क्रान्तिको अब शुभकामना टक्राउँछु। र भन्नुपर्दा हाम्रो भनौँ अब हाम्रो अब यो यहाँ बहुमत मगर जाति बसेको हुनाले हाम्रो यहाँ यो अर्गलमा हामीले असारे साउने सकराती प्रमुख रूपमा मानिन्छ र त्यसै अवसरलाई अब।
दैलो कुरी बाल बच्चा च्याउ ब्याउ रुँदैछन्। बाबा आमा खोइ भन्दै छिरबिर चौबाटो हेर्दैछन्। साँझ पर्यो दैलो कुरी बाल बच्चा यो पर्वलाई सांस्कृतिक चाडपर्व अन्तर्गत राख्न सकिन्छ, किनभने समाज वा जातिको संस्कार, परम्परा, नाचगान, वेशभूषा समेटेका पर्वहरू अन्तर्गत पर्दछन् र यसलाई पारम्परिक चाडपर्वमा पनि राख्न सकिन्छ। पुराना चालचलन अनुसार पुस्ता पुस्तादेखि चल्दै आएका पर्वहरू अन्तर्गतको परेको हुनाले यो भिडियो अस्पष्ट देखिन्छ, किनभने धेरै पुरानो थियो। मिति 2065 साउनको 2 गतेको कार्यक्रम हो यो र हामीले सम्झना स्वरूप यो अस्पष्ट भए पनि भिडियोलाई प्रस्तुत गरेका छौँ। कस्तो लाग्यो यो भिडियो अस्पष्ट भए पनि तपाईँलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो, धेरै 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 धन्यवाद र फेरि अर्को एपिसोडमा भेट्दै गरौँला। Take care, bye bye.